दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेसको महाधिवेशनको विषयलाई लिएर पार्टी कार्यालयमै भयो नेताहरूबीच चर्काचर्की, कार्यकर्ताहरूको हानाहान। नेपाली कांग्रेसको कार्यालय बन्यो रणमैदान। धनुषामा जग्गा अतिक्रमण विवाद, झडप हुँदा 8 जना घाइते, 7 सेल असुल ग्यास परार, 52 लागे ऋतिक रोशन। डाक्टरहरूले अभिनेता बन्न दिएनन्, फिल्मको सेटमा झाडु। निर्वाचनमा सुरक्षाको कुनै कम्प्रोमाइज हुँदैन, ढुक्क भएर निर्वाचनमा भाग लिनुहोस्, सशस्त्र प्रहरी प्रवक्ताको भनाई। बेलौरीको विपन्न 29 परिवारलाई सुरक्षित आवास। निर्वाचनका लागि तम तयार रहन तयारीलाई तीव्रता दिन अध्यक्ष केपी ओलीको आह्वान। जेनजीलाई गगनले भने महाधिवेशनको दौड सकिएपछि तपाईहरूसँग मिलेर छलफल गरौँला। चन्द्र भण्डारी र सुनिल शर्मा भन्छन् कांग्रेस विभाजन हुन दिँदैनौ, एमाले केन्द्रीय कमिटिको बैठक सुरु। बालेनबारे ओली देश बनाउने शक्ति विरुद्ध भदौ 24 को विध्वंस मचाउनेहरू मोर्चा कस्दैछन्। मध्य मार्गको नाममा शेखर कोइराला हिँडेको देउवा निवासको राजमार्ग। राप्रपा विवाद परिवारवाद र अवसरवाद हाबी भएको भन्दै अनसनरत बसेकाहरूलाई कार्यालयमै थुनियो। व्यक्तिगत इच्छा र आकांक्षाबाट माथि उठेर नागरिक सुरक्षामा लागौं, महानिरीक्षक कार्कीको भनाई। कांग्रेस नेता भण्डारीले पत्रकार सम्मेलन गर्दै भने पार्टी फुट्न हामी कुनै हालतमा पनि दिँदैनौँ। कांग्रेस संकट बीच देउवा राष्ट्रपति पौडेल भेट्न। चन्द्र भण्डारी र सुनिल शर्मा पनि विशेष महाधिवेशनको पक्षमा उभिएका हुन्। यस्तो दिए प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकताको संकट चुलिँदै। रवि लामिछानेले त्यसो भनेपछि कुलमान घिसिङ कुर्द। होमनाथ दाहालको निधनमा कांग्रेसद्वारा शोक प्रस्ताव, 3 दिन झण्डा आधा झुकाउने। स्याङ्जाको भिरकोट 7बाट 10 करोड रुपियाँ भन्दा धेरैको सुन्तला बिक्री। हामी पार्टी विभाजन हुन दिँदैनौँ, विशेष महाधिवेशनलाई नीति वा संकल्प अधिवेशनको रूपमा अगाडि बढाउँ, चन्द्र भण्डारी। निर्वाचन सुरक्षामा कुनै पनि कम्प्रोमाइज हुँदैन, ढुक्क भएर निर्वाचनमा भाग लिनुहोस्, सशस्त्र प्रहरी प्रवक्ता थापा। बैंकले लिलाम गरेको घर विप्लव माओवादीको कब्जामा। कृष्ण सिटौला निकट नेता पनि विशेष महाधिवेशनको पक्षमा, शिवाकोटीले गरे आजादीको आह्वान। दुई साता नपुग्दै रासपा र उज्यालो नेपाल पार्टी बीचको एकता टुट्ने खतरा। भुवर भवानी मन्दिरमा माघी मेलाको तयारी। व्यक्तिगत इच्छा र आकांक्षा भन्दा माथि उठेर देशको लागि र नागरिकको लागि सुरक्षामा लाग्नुपर्ने महानिरीक्षक कार्कीको भनाई। कांग्रेस नेता भण्डारीको पत्रकार सम्मेलन भने हामीले पार्टी कुनै हातमा फुट्न दिँदैनौँ। कांग्रेस संकटबीच देउवा राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगे राष्ट्रपति निवास। कांग्रेस फुटबाट जोगिएला या महाधिवेशनले गगनलाई बनाउला। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता धर्म अवस्थामा पुगेको छ। एकता सम्झौता गरेको दुई साता नपुग्दै दुई पार्टीका शीर्ष नेताबीच भएको पटक पटकको संवाद निष्कर्षमा पुग्न नसकेको बताइएको छ। बुधबार मन्त्री पदबाट राजीनामा दिएका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ निकटका नेताहरूले पनि रासपासँगको सहयात्रा सहज नहुने सुझाव दिएका छन्। शुक्रबार रासपा सभापति रवि लामिछाने, घिसिङ लगायतका नेताहरूको छलफलले पनि कुनै निष्कर्ष निकाल्न सकेन। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाका अनुसार थुप्रै विषयमा कुरा मिल्न नसकेका कारणले भावी यात्रा यसै भन्न सकिँदैन। रासपासँग पटक पटक संवाद भएको छ, तर उहाँहरू पेलेर जाने मनस्थितिमा हुनुहुन्छ। प्रारम्भमा भएका कतिपय भद्र सहमतिहरूमा पनि हाल आएर व्यवस्था गरिएको छ। वरीयता समानुपातिक सूची, जिल्ला बाँडफाँड, केन्द्रीय सदस्य संख्या लगायतका विषयमा सहमति नसकेको छैन, थापाले भने। यता घिसिङले भने शनिबार एकताको विषय शनिबार बेलुकासम्म टुङ्गो लगाउने प्रतिक्रिया दिएका छन्। शनिबार बिहान एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहमति नजिक उज्यालो नेपाल पार्टीबाट नै अगाडि बढ्ने संकेत गरेका छन्। केही विषय टुङ्गिन बाँकी रहेको र आज भोलिमा यसको निर्णय गरेर अगाडि बढ्ने बताए। घिसिङले उज्यालो नेपाल पार्टी दर्ता भएर अगाडि बढेकाले अहिले देशको आवश्यकता र जनताको माग अनुसार एकता गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटा समझदारी भएको उल्लेख गरेका छन्। उज्यालोका कार्यकर्ताहरूले उज्यालो नेपाल पार्टी अगाडि बढाउनु पर्छ भनेर कुलमानमाथि दबाब बढाइरहेका छन्। रासपासँग मिल्न नसकिने भएपछि दोस्रो विकल्पमा अगाडि बढ्नुपर्ने कार्यकर्ताहरूले सुझाव दिएका छन्। साथै एकता नै गर्नुपर्ने चुनावी एकता गर्न सुझाव दिएका छन्। यही 14 पुसमा दुई पक्षीय छलफलपछि 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै दुई पार्टीबीच एकताको घोषणा गरिएको थियो। सहमति पत्रमा रासपाका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए भने साक्षीको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रहेका थिए। उता नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले आफूहरूले पार्टी विभाजन हुन नदिने बताएका छन्। शनिबार 32 पुतलीमा पत्रकार सम्मेलन गरेका उनले यस्तो बताएका छन्। उनले नेता भण्डारीले।
भने, हामी कुनै हालतमा पनि पार्टी विभाजन हुन दिँदैनौँ। विशेष महाधिवेशनलाई नीति महाधिवेशन वा संकल्प महाधिवेशनको रूपमा अगाडि बढाउँ। नेता भण्डारीले अबको 4 महिनापछि नियमित महाधिवेशनमा आउनेहरूलाई खुराक दिएर उत्साहित बनाउनु पर्ने बताए। उनले भने, विशेष महाधिवेशनको नाममा देशभरिबाट आउनुभएको साथीहरूलाई उत्साहित बनाएर फेरि 4 महिनापछि हुने महाधिवेशनमा आउने गरी पठाउँ। नेता भण्डारीले विशेष महाधिवेशनलाई सम्पूर्ण पार्टीको हो भन्ने बनाउनु पर्ने दावी गरेका छन्। यस्तै मुलुकमा शान्ति सुरक्षाको अवस्था मजबुत छ। सुरक्षा प्रमुख संगठनको हैसियतमा सशस्त्र प्रहरी बल नेपालले अन्य सुरक्षा निकायसँग संयोजनका साथ काम गर्दै आइराखेको छ। मुलुक निर्वाचनमय भइसकेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न सिंगो संगठन क्रियाशील भएको छ। निर्वाचनमा प्रहरी भर्नाको प्रक्रिया सुरु भएको छ। सशस्त्र प्रहरी हेडक्वार्टर, बाहिनी र जिल्ला स्तरमा निर्वाचन सेल गठन गरेर अनुशिक्षण, तालिम लगायतका आवश्यक बन्दोबस्त गरिसकेका छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सम्पूर्ण सुरक्षा रणनीतिकाहरू तयार भइसकेका छन्। सोही रणनीतिका अनुसार चारवटै सुरक्षा फौज आपसी सहयोग र संयमनका साथ अगाडि बढ्नेछन्। हामीसँग अप्ठ्यारो परिस्थितिमा यसअघि निर्वाचन सफल गरिएको अनुभव छ। तिनै अनुभव र वर्तमान आवश्यकतालाई सम्बोधन गर्दै तद अनुरूप सुरक्षा व्यवस्था मिलाइनेछ बताइएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य गरी वर्गीकरण गरिएको छ। सोही अनुरूप बाहिनी र जिल्लाका आवश्यकता तैनाथी मिलाइएको छ। केन्द्रमा दुई प्लटुनलाई स्पेशल टास्क फोर्स एसटिएफ का रूपमा तयारी अवस्थामा राखिएको छ। हरेक बाहिनीमा एक एक फ्रन्टुल्स क्विक रियाक्सन टिमको व्यवस्था गरिएको छ। यस्तै mobile striking quick response team र तैनाथी टोलीहरूलाई बाहिनी गढमा मौजुदा राखेर सोही अनुसार परिचालित गर्ने नीति बनाइएको छ। निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्ने सम्पूर्ण सुरक्षा रणनीति तयार छन्। सोही अनुसार सशस्त्र प्रहरी परिचालित भइसकेका छन्। सुरक्षाको सवालमा कुनै कम्प्रोमाइज हुँदैन। निर्वाचनमा सशस्त्र प्रहरीतर्फ 34,567 76 र 15,110 निर्वाचन प्रहरी कुल गरी 49,686 जना परिचालित हुन्छन्। आवश्यक जनशक्ति अभावका कारणले निर्वाचनमा प्रहरी लिन लागि छ। सुरक्षा चुनौतीलाई मध्यनजर गरी अन्य सुरक्षा निकायको संयमनमा सुरक्षा व्यवस्था मजबुत बनाउने कार्य भइराखेको छ। निर्वाचनमा सशस्त्र प्रहरीले दोस्रो घेरामा रहेको सुरक्षा प्रदान गर्ने हो। जिल्ला सुरक्षा समिति र अन्य सुरक्षा निकायसँगको संयमनमा सशस्त्र प्रहरी परिचालन हुने बताइएको छ। उता नेपाली कांग्रेसको विशेष महाधिवेशनको बहस पेचिलो बनेको बेला यसको असर अब कृष्णप्रसाद सिटौलाको निकट समूहभित्रै देखिन थालेको छ। लामो समयदेखि संस्थापन धार मानिँदै आएका सिटौला नजिकका झापाका नेताहरू धमाधम विशेष महाधिवेशन पक्षमा उभिन थालेपछि कांग्रेसभित्रको शक्ति सन्तुलन नयाँ संकेत देखिएको छ। यो क्रममा सबैभन्दा महत्त्वपूर्ण राजनीतिक सन्देश सिटौलाकै गृह जिल्ला झापाबाट आएको छ। झापा कांग्रेसका पूर्व सभापति, संविधान सभा सदस्य तथा सिटौलाका विश्वासपात्र मानिने सुधीर शिवाकोटी खुलेर विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। उनको यो कदमलाई व्यक्तिगत मात्र निर्णय नभई सिटौला समूहभित्रको असन्तुष्टिको संकेतको रूपमा पनि हेरिएको छ। विशेष महाधिवेशन पक्षधरका अनुसार झापाबाट करिब 70% हाराहारी महाधिवेशन प्रतिनिधि सहभागी हुने लगभग निश्चित भएको छ। यदि यो दावी यथार्थमा परिणत भयो भने झापा मात्र होइन, समग्र कोशी प्रदेशमै संस्थापन पक्षका लागि ठूलो झट्का लाग्ने देखिएको छ। शिवाकोटी झापा कांग्रेसमा गहिरो संगठनात्मक जरा भएका नेता हुन्। सिटौला जिल्ला सभापति हुँदा सचिव रहेका उनी पछि दुई कार्यकालसम्म झापा कांग्रेसको सभापति बने। यही संगठनात्मक पृष्ठभूमिका कारणले उनको आह्वानलाई सामान्य राजनीतिक अभिव्यक्ति भन्दा बढी कार्यकर्ता तहमा प्रभाव पार्ने संकेतको रूपमा लिएको छ। सामाजिक सञ्जाल मार्फत शनिबार विशेष महाधिवेशनको सहभागी हुन आह्वान गर्दै शिवाकोटीले पार्टी सुकिला मुकिलाको कब्जामा परेको आरोप लगाएका छन्। उनले बीपी कोइरालाको विचारलाई उद्धृत गर्दै पार्टीलाई पुनः शुद्धिकरण गर्ने विशेष महाधिवेशन अपरिहार्य भएको बताएका छन्। सक्ने साथीहरू काठमाडौँ जाउँ, नसक्नेले जिल्लामै बसेर सक्रिय समर्थन गरौँ उनले आह्वान गरेका छन्। उनले लेखेका छन्, यो मक्काइएको संस्थापन भनिएका नेताहरू र यिनको दादागिरीबाट पार्टीले आजाद गर्ने अभियानका लागि हार्दिक आह्वान गर्दछु उनले लेखेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले केपी शर्मा ओलीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेपछि आज दोस्रो केन्द्रीय कार्य समितिको बैठक बसेको छ। यसअघि पुस 4 गते पहिलो बैठक बसेको थियो। ललितपुरको एक पार्टी प्यालेसमा जारी बैठकमा आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तथा केन्द्रीय सल्लाहकार परिषद गठनको विषयमा पनि छलफल हुनेछ। पार्टीमा यसअघि चुनाव हारेका पाका र कार्यकारी भूमिकाबाट अलग भएकाहरू समेत समेटेर सल्लाहकार परिषद गठन एमाले तयारी गरेको छ। बैठक 3 दिनसम्म चल्ने एमाले स्रोतले जनाएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र उज्यालो नेपाल पार्टी बीचको एकता धर्मराउने अवस्थामा पुगेको छ। एकता सम्झौता गरेको 2 साता नपुग्दै दुई पार्टीका शीर्ष नेता बीच भएको पटक पटकको संवाद निष्कर्षमा पुग्न सकेको छैन। बुधबार मन्त्री पदबाट राजीनामा दिएका कुलमान उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङ निकटका नेताहरूले पनि रासपासँगको सहयात्रा सहज नहुने सुझाएका छन्। शुक्रबार रासपा सभापति रवि लामिछाने घिसिङ लगायतका नेताहरूबीच छलफलले पनि कुनै निष्कर्ष निकाल्न सकेन। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाका अनुसार थुप्रै विषयमा कुरा मिल्न नसकेको कारणले भावी यात्रा यसै भन्न सकिँदैन। रासपासँग पटक पटक संवाद भएको तर उनीहरूले पेलेर जाने मनस्थितिको रूपमा देखिएको उनले दावी गरेका छन्। प्रारम्भमा भएका कतिपय भद्र सहमतिहरू पनि हालाएर व्यवस्था गरिएको छ। वरीयता, समानुपातिक सूची, जिल्ला बाँडफाँड लगायतका विषयमा प्याकेजमै सहमति बालेन शाह कुलमान घिसिङले खोजेका छन्। तर कुलमान घिसिङ पद लोलुपतामा धेरै अगाडि देखिएका छन्। कुलमान घिसिङले पार्टी एउटै बनाइसकेपछि पद लोलुपता देखाउन नहुने आम सर्वसाधारणको भनाइरहेको छ। कुलमान घिसिङले रवि लामिछानेसँग पार्टी एकताको निर्णय गरेर हस्ताक्षर गरिसकेपछि पार्टीलाई अलग बनाएर निर्वाचन लडे झन खुइलिएर जाने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनिपा बीच 2 साता अघि भएको कार्यान्वयनमा देखिएको असमझदारी भुसको आगोमा परिणत भएको छ। हिजो बिहान र बेलुकी कुलमान रासपा सभापति रवि लामिछाने बीच दुई पटक कुराकानी भएको सोही सहमति कार्यान्वयनबारे गलफत्ती परेको बुझिएको छ। बिहान लामिछाने निवास हात्तीगौडामा भएको कुराकानी कुलमानसँगै ऊर्जा नेपालका अध्यक्ष अनुप उपाध्याय, धर्म चौधरी पनि सामेल थिए। बेलुका फेरि भएको वार्तामा समेत रविले मौखिक आश्वासन मात्रै दिएपछि कुलमानहरू नयाँ रणनीति अपनाउनु पर्ने विकल्पमा पुग्न लागेको बताइन्छ। संघीयता, धर्मनिरपेक्षता, समावेशिताको विषयमा लिखित सहमति हुनुपर्ने कुलमानको अडान कार्यान्वयन नभएपछि उज्यालो नेपालका नेता तथा कार्यकर्ता सशङ्कित बनेको बताइएको छ। यसअघि समानुपातिक उम्मेद्वारको बन्द सूचीमा लागि उज्यालोले पठाएको 18 जनाको नामबाट केही कटौती गरिएको थियो भने अधिकांशलाई सूचीको पछिल्लोतिर ठेलिएको थियो। यसअघि भएको पुस 14 गतेको पार्टी सभापति रवि लामिछानेको मौखिक रूपमा सहमति जनाए पनि लिखित सम्झौतामा हस्ताक्षर भएको छैन। तर कुलमान समूहले संविधान, संघीयता, व्यवस्था र हालको निर्वाचन प्रणालीबारे स्पष्ट र लिखित प्रतिबद्धता मागिरहेका छन्। हिजो बिहान र बेलुकाको भेटघाटबारे कुलमान निकट उज्यालो पार्टीका नेता तथा कार्यकर्ताहरू भन्छन्, मौखिक सहमति कार्यान्वयन हुनु पर्यो, यसमा केही पेश गरिएका समानुपातिक 18 जनाको नाम हुनु पर्यो, चुनावमा टिकट र केन्द्रीय सदस्य 30% हुनै पर्यो, महिला महामन्त्री पनि तत्काल दिनु पर्यो भन्ने अडानमा छ उनले बता।